आदरणीय दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। आज मिति 2080 असार 17 गते हामी इमेज सहकारीको समस्यालाई लिएर काठमाडौँ जाने तर्खरमा बागलुङ इमेज बचत तथा सहकारीको अफिसको अगाडिपट्टि हामी करिब 100 जनाको समूह चाहिँ भेला भएका छौँ। यहाँ दुईवटा चाहिँ नाइट बस चाहिँ एसी बस व्यवस्थापन भएको छ र लगत्तै हामी भोलि बिहान मात्रै चाहिँ काठमाडौँ पुगिन्छ र त्यहाँको चाहिँ आन्दोलनमा हामी सहभागी भइन्छ। विभिन्न कलाकारहरूको ऐक्यबद्धता र सहयोग हामीले चाहिँ यहाँ सुन्न सकिनेछ।
हाम्रो चलचित्र क्षेत्रको सम्पूर्ण सङ्घ संस्थाको अध्यक्षज्यूहरूले हजुरहरूको दुःख सुख बाँड्नलाई उहाँहरूले हामीलाई साथ दिन आउनु भएको छ।
है।
उहाँहरूले एक एक कुरा बोल्नुहुन्छ र हाम्रो प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाज्यू पनि सम्पूर्णले साथ दिनुभएको छ। अहिले कृष्ण कँडेलज्यूदेखि अब मैले नाम लिन साध्य छैन, हामीलाई धेरै धेरै सङ्घ संस्था र धेरै राम्रो व्यक्तित्वले साथ दिनुभएको छ। अब हामीलाई नेपाल सरकारले साथ दिनु पर्यो, हामीलाई नेपाल सरकारले बचाउनु पर्यो। हामी 20,000 दिदीबहिनीहरू बाटोमा सडकमा आइरहेछौँ।
दुई दुई लाइन गरेर बिस्तारै अगाडि बढिदिनुहोस्, एक पाइला ग्याप राखेर दुई दुईवटा लाइन, एक एक पाइला ग्याप गरेर, एक एक पाइला ग्याप। सहकारीको पाराले, सहकारीको।
चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दै आएका छौँ। नेपाल चलचित्र कलाकार सङ्घ, नेपाल चलचित्र निर्देशक समाज, प्राविधिक सङ्घ, नृत्यकार सङ्घ, द्वन्द्व सङ्घ लगायत कृष्ण कँडेलजी, हामी सबै यहाँ तपाईँहरूसँग येक्यबद्द्धता जनाउन आएका छौँ। आफ्नै देशभित्र
देशमा परेको आपद विपद सङ्कट र नागरिकहरूलाई अप्ठ्यारो पर्दाखेरि हामी स्थापित भएको नेपाल चलचित्र कलाकार सङ्घ जब जब देशमा अप्ठ्यारो पर्छ, आपद आइलाग्छ, नागरिकहरू शोषित हुन्छन्, नागरिकहरूलाई अन्याय पर्छ, हामी चलचित्र कलाकार सङ्घहरू, हामी चलचित्र कर्मीका पेसागत सङ्घ संस्थाहरू सडकमा उत्रेर हजुरहरूको न्यायको लागि ज्यान पनि दिन तयार छौँ।
यो सबैले सरकार छ भन्छन्, म भन्छु सरकार छ कहाँ? सबैलाई बाटोमा सुताएर सरकार नेता घुम्ने काम नगर।
लुकेको छ सरकार।
अब यत्रो दिन भइसक्यो जनतालाई बाटोमा बसेको, तपाईँहरूले किन देख्नु भएको छैन? तपाईँहरू कहाँ हुनुहुन्छ र तपाईँहरू समाउनु किन सक्नुहुन्न? तपाईँले उहाँलाई सुरक्षा दिएर किन राखिराख्नु भएको छ?
नमस्कार, म कलाकार भुवन थापा चन्द। तर यो मैले यो देखेपछि मलाई दुःख लागिरहेछ, किनकि यस्तो दुःख हेर्ने मेरो चाहिँ मन चाहिँ थिएन है। तर यो सरकारले के गरिरहेछ हाम्रो भाइहरूले पनि।
यो नेपाल सरकारले जुन एउटा अभिभावकत्व निर्वाह गर्नुपर्ने कुरा अहिलेसम्म कानमा तेल हालेर सुतिराख्नु भएको छ। सम्पूर्ण दिदीबहिनी, आमा, दाजुभाइ, दिदीबहिनीहरू सबलाई यो सडकमा पीडित बनाएर राखेर उहाँहरू चाहिँ आफ्नो दायित्व पुरा किन गर्नुहुन्न?
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। 61 दिन भनेको अति लामो दिन, बर्खाको समय। यहाँहरू यो 61 दिन मात्र होइन, वर्षौँदेखि यो जसले अभिभावकत्व गरेर अहिले थोरै थोरै कमाएको पैसा बचत गरेर भोलि भविष्यमा दुःख पर्दा यसले काम देला भनेर राखेको बचत गरेको थोरै थोरै पैसा जोगाएर राख्ने सहकारी भनेर हामीले बुझेको त्यही हो। आज यति ठुलो चोटमा पारेर सहकारीले यसरी जनतालाई बिल्लीबाट बनाएर यसरी सहकारीहरू फरार हुँदै जनतालाई यस्तो दुःख दिएर बाटोमा सडकमा ल्याएर सुताएको पनि धेरै भयो। तर यस्तो भयो है, यिनीहरूलाई कारवाही गर्नु पर्यो, यिनीहरूबाट जनता पीडित भए भनेर आज 61 दिन त माइतीघर मण्डलामै बसेको भयो। 65 दिनसम्मको यो अनावरत यो वर्षाई पक्कै पनि यो अति दुःखद छ। यी यस्ता ठग दलाल आपराधिक मानसिकता भएकालाई तिनीहरूको जति सिरिप सम्पत्ति छ तिनीहरूको सबै चिज ल्याएर जनतालाई राज्यले आफूले ल्याएर यो बाँडिदिनु बाहेक अर्को विकल्प मैले देख्दिनँ।
हाम्रो चाहिँ निर्देशक सङ्घको हाम्रो अध्यक्षज्यू, नृत्यकार सङ्घको अध्यक्षज्यू, द्वन्द्व सङ्घको अध्यक्षज्यू, हाम्रो चलचित्र क्षेत्रको सम्पूर्ण सङ्घ संस्थाको अध्यक्षज्यूहरूले हजुरहरूको दुःख सुख बाँड्नलाई उहाँहरूले हामीलाई साथ दिन आउनु भएको छ। उहाँहरूले एक एक टुक्रा बोल्नुहुन्छ र हाम्रो प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाज्यू पनि सम्पूर्णले साथ दिनुभएको छ। अहिले कृष्ण कँडेलज्यूदेखि अब मैले नाम लिन साध्य छैन, हामीलाई धेरै धेरै सङ्घ संस्था र धेरै राम्रो व्यक्तित्वले साथ दिनुभएको छ। अब हामीलाई नेपाल सरकारले साथ दिनु पर्यो, हामीलाई नेपाल सरकारले बचाउनु पर्यो। हामी 20,000 दिदीबहिनीहरू बाटोमा सडकमा आएर बसेका छौँ, वृद्धहरू त्यसै रोइरहेछन्, कतिजना उपचार गर्न नसकेर मरिरहेछन्। यो अवस्थामा हजुरहरूले साथ दिनुभएको छ। हजुरहरूलाई मेरो हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले मोहनजी र हाम्रो सङ्घ 6वटा 7वटा सङ्घ संस्थाको अध्यक्षज्यूहरूले पालै पालो हामीहरूलाई साथ दिइदिनु होला र हाम्रो यहाँ बस्नुभएका सबै दिदीबहिनीलाई हजुरहरूले आश्वासन दिइदिनु होला भनेर र नेपाल सरकारलाई पनि हजुरहरूले के दबाब गरिदिनु होला, आग्रह गरिदिनु होला भन्ने आशा राख्दछु। मोहनजी।
नमस्कार सबैजनालाई। हामी चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दै आएका छौँ। नेपाल चलचित्र कलाकार सङ्घ, नेपाल चलचित्र निर्देशक समाज, प्राविधिक सङ्घ, नृत्यकार सङ्घ, द्वन्द्व सङ्घ लगायत कृष्ण कँडेलजी, हामी सबै यहाँ तपाईँहरूसँग येक्यबद्द्ता जनाउन आएका छौँ। आफ्नै देशभित्र आफ्नै देशका नागरिकलाई षड्यन्त्र गरी शरणार्थी बनाउने योजनाको हामी घोर विरोध गर्दछौँ। हामीले सरकारलाई कर तिर्छौँ, तर सरकारले हामी माथिको अधिकार हामीलाई उपभोग गर्न दिँदैन। हामी अन्यायमा परेका छौँ। यो सिभिल सहकारीको मात्रै समस्या होइन, सम्पूर्ण सहकारी पीडित लगायत यहाँ जति जुन जुन समस्यालाई लिएर अनसन गर्नुभएको छ, आफ्नो आवाजलाई, आफ्नो अधिकारलाई बुलन्द गर्न आउनु भएको छ, उहाँहरू सबैलाई हाम्रो येक्यबद्द्ता, चलचित्रकर्मीको येक्यबद्द्ता म जनाउन चाहन्छु। हामीले कर तिरेका छौँ अनि सरकार बनेको छ, तर हामीलाई नै मारेर सरकार आफू पालित पोषित भएको छ। यसर्थ हामी नागरिकले आफ्नो अधिकारको लागि हाम्रा लुटिएका पैसाहरू हामीले सरकारसँग पदक मागेका छैनौँ, पद मागेका छैनौँ, हामीले उहाँहरूसँग पैसा मागेका छैनौँ। हामीहरूको लुटिएको पैसा हामीलाई देऊ भनेर माग्न आइरहेको छौँ। तैपनि सरकार सुन्दैन भने सम्पूर्ण नागरिक समाज एकबद्ध भएर यो तपाईँहरूको आन्दोलनमा सहभागी हुनुपर्छ भन्ने मेरो धारणा रहेको छ। धेरै नबोलौँ, तपाईँहरूको यो पीडामा हामी पनि मलम लगाउन आएका छौँ र तपाईँहरूसँग हामी सबैको येक्यबद्द्ता छ, यही जनाउन आएका हौँ हामी।
धन्यवाद। नेपाल चलचित्र कलाकार सङ्घका वर्तमान अध्यक्ष विशिष्ट कलाकर्मी मोहन निरौलाज्यूले भनिसक्नु भएको छ। म चलचित्रकर्मीहरूको, सम्पूर्ण चलचित्रकर्मीहरूको, सम्पूर्ण पेसागत सङ्घ संस्थाहरूको तर्फबाट यो कार्यक्रममा विशेष गरी इन्द्रेणीको हाम्रा कृष्ण कँडेलजीलाई पनि मैले हिजो अनुरोध गरेँ। हामी सबैको एउटै भाषा छ, तपाईँहरू पीडित भएर कतिसम्म रोएर बस्नुपर्ने। त्यसकारण एउटा कुरा म आज यहाँ घोषणा गर्न चाहन्छु, 2045 सालदेखिको चलचित्र कलाकार सङ्घ स्थापना भएको त्यो देशमा परेको आपद विपद सङ्कट र नागरिकहरूलाई अप्ठ्यारो पर्दाखेरि हामी स्थापित भएको नेपाल चलचित्र कलाकार सङ्घ जब जब देशमा अप्ठ्यारो पर्छ, आपद आइलाग्छ, नागरिकहरू शोषित हुन्छन्, नागरिकहरूलाई अन्याय पर्छ, हामी चलचित्र कलाकार सङ्घहरू, हामी चलचित्र कर्मीका पेसागत सङ्घ संस्थाहरू सडकमा उत्रेर हजुरहरूको न्यायको लागि ज्यान पनि दिन तयार छौँ। तसर्थ यो सरकारले कान सुनेर पनि नसुने चाहिँ गरेको कि आज 64-65 दिन हुँदा हेर्नुहोस्, यो झिरले कोच्नुपर्ने यो सरकारको कानलाई हामी ठाउँ ठाउँमा गएर उनीहरूलाई झिरले कोचेर पनि यो सरकारले यो सहकारीको यो पीडित सहकारीहरूको के अरे कुरा सुन्नुपर्छ भन्ने हाम्रो आवाज हो, हाम्रो अनुरोध हो। पहिला जब हामी पनि कानुनलाई हात लिने छैनौँ। हामीले कमसे कम हामीलाई न्याय देऊ। हामीले खाइ नखाई फुटपाथमा पसल राखेर हाम्रा बच्चाहरूलाई विदेश पठाएर, हाम्रा बच्चाहरूलाई कमाउन लाएर विदेशबाट पठाएका पैसाहरू राखेर हामीले केही आय आर्जन अलिकति भए पनि हामीलाई ब्याज चाहिन्छ भनेर हामी लोभी भएर हामीले सहकारीमा राखेको। तपाईँहरूलाई यो सहकारीको पैसा खानुहोस्, आउनुहोस्, ढुक्क लिएर जानुहोस् भनेर होइन। त्यसर्थ हामीले एउटा म तपाईँलाई अर्को पनि कुरा भन्छु, यो आदरणीय दिदी वसुन्धरा भूषालज्यूको लागि मात्र होइन, आदरणीय दिदी भुवन चन्दज्यूको लागि मात्र होइन, आदरणीय दिदी चैते देवीज्यूको लागि मात्र पनि होइन, हाम्रो पम्फा भुजेलजी हुनुहुन्छ यहीँ, उहाँहरूको लागि मात्र हामी आएका होइन। देशको नागरिकहरू जो तपाईँहरू अन्याय आफतमा पर्नु भएको छ, हामी चलचित्रकर्मीहरू ऐक्यबद्धता जनाउन हामी आएका छौँ। तसर्थ यो सरकारले आजदेखि यो सम्बोधन गरोस्, अनसन बसेका मान्छेहरूलाई र हामी पीडितहरूलाई न्याय दिलाओस्। हामी पहिलो काम अनुरोध गर्दछौँ, हात जोडेर अनुरोध गर्दछौँ। मलाई अचम्म एउटै कुरा के लाग्छ भने केही दिन अगाडि हामी गृहमन्त्रीज्यू गएका थियौँ। गृहमन्त्रीज्यू अत्यन्त सकारात्मक हुनुहुन्थ्यो। तपाईँहरूलाई यस्तो अप्ठ्यारो परेको छ, हाम्रो के काम, चाँडैभन्दा चाँडै तपाईँहरूको समस्याको समाधान हामी गर्नेछौँ भन्नुभएको थियो। तर आज यत्तिका महिना भइसक्दा पनि उहाँहरूको कानमा के हो सुन्न सक्नु भएन, उहाँहरूलाई कहिले बहिरा बनाएको छ। र जो जसले अहिले जुन सहकारी को पैसा लिएर जुन बाहिर भाग्नुभएको छ, कमसे कम उहाँहरूका सन्तानहरूसम्म र उहाँहरूका जायजता के हो त्यो छानबिन गरेर उहाँहरूका अचल सम्पत्तिहरूलाई बिक्री वितरण गरेर पनि उहाँहरूको पैसा तिर्न सकिन्छ। ठिक छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले करोडौँ रुपियाँ उहाँलाई लस परेको छ भने केही प्रतिशत पैसा छोड्न पनि तयार हुनुहुन्छ। तर यसरी सडकमा कति मान्छे मरिसके। त्यसकारण फेरि पनि म भन्न चाहन्छु, सरकार चुप लाएर नबस, सरकार आँखा खोल, कान होस् र हामीलाई न्याय दे। धन्यवाद।
अब हाम्रो चलचित्रको द्वन्द्व सङ्घ, द्वन्द्व भनेको जति बेला हामी कलाकारहरूलाई आपद विपद पर्छ, हजुर जनताहरूलाई आपद विपद पर्छ, त्यतिखेर उहाँले साथ दिने हाम्रो द्वन्द्व सङ्घको अध्यक्ष नारायण प्रधानजी।
हेलो, नमस्कार। द्वन्द्व कलाकारको सङ्घबाट म नारायण प्रधान तपाईँको सम्पूर्णलाई हाम्रो पनि सहमत छ भन्न म चाहन्छु र एकबद्धता दिन चाहन्छु म।
कृपया यो सहकारी पीडित साथीहरू।
र यो सबैले सरकार छ भन्छन्, म भन्छु सरकार छ कहाँ? सबैलाई बाटोमा सुताएर सरकार मेचा घुम्ने काम नगर। आज यत्रो दिन भइसक्यो जनतालाई बाटोमा बसेको, तपाईँहरूले किन देख्नु भएको छैन? तपाईँहरू कहाँ हुनुहुन्छ र तपाईँहरू समाउनु किन सक्नुहुन्न? तपाईँले उहाँलाई सुरक्षा दिएर किन राखिराख्नु भएको छ? हामीले सबै चलचित्रकर्मी सब भएर र तपाईँ हामी सबै भएर यिनीहरूलाई कुकुर घिसाएर घिसार्ने दिन नआओस्। यिनीहरूलाई चुपलाएर राख्ने दिन छैन, यिनीहरूले पालेर राखेको छ। यदि पालेर राखेको छैन भने यत्रो अवस्थासम्म हाम्रो माननीय मन्त्री, गृहमन्त्रीज्यू किन चुप्लाएर बसिरहनु भएको छ? यहाँ आएर उहाँले नौटङ्की गर्नुभयो, तर उहाँले समस्या समाधान किन गर्नु भएन? उहाँहरूले जेलमा सुख सुविधा दिएर उहाँलाई राखिराखेको छ र उहाँले ललिता निवास भन्यो, जडमा पुग्नु सक्नु भएन, सुन्नु भन्यो जडमा पुग्नु सक्नु भएन। उहाँहरूले जनतालाई खेलाउने हिजोको दिन नआओस्। गणतन्त्र आयो रे, कहाँ आयो गणतन्त्र? तपाईँको परिवारलाई आयो, तपाईँलाई आयो, जनतालाई गणतन्त्र आएको खोइ? जनतालाई बाटा सुताउने यही हो गणतन्त्र तपाईँहरूको? तपाईँहरूको सबैको यसो एकबद्धता हामी दिँदै द्वन्द्व सङ्घको तर्फबाट, चलचित्रकर्मी सङ्घको तर्फबाट तपाईँलाई परेको कुनै पनि समस्यामा हामी साथ छौँ। र हाम्रो दिदीहरूले जुन हिसाबले जुन पैसा जम्मा गर्नुभएको थियो, एक एक पैसा नखाइ नखाइ जम्मा गर्नु पाएको थियो भविष्यमा हुन्छ भनेर, त्यो पैसा नि उहाँले खानु भएको होइन, उहाँले कहीँ जम्मा गर्नु भएको छ। तर तिर्नु त पर्यो नि, तिर्नु त पर्यो नि उहाँहरूले। यो तिर्ने काम पनि जतिसुकै चाँडै उहाँले गर्नु। सरकार, हाम्रो पूर्व अध्यक्ष कलाकार सङ्घ पूर्व रविन्द्र खड्काले भने सरकार चुप लाएर नबस, जनताको आँखा खोलिसकेको छ, जनतालाई यहाँ खोलिसकेको आँखालाई बन्द गर्ने काम नगर, फेरि हिजो दिन नदोहोरियोस्। धन्यवाद।
अब हाम्रो सबै दाजुभाइ दिदीबहिनी सम्पत्ति नेपाली चलचित्रको पहिलो नायिका भुवन चन्द दिदी, उहाँ पीडित नभए नि उहाँको चाहिँ प्रतिष्ठान फाउन्डेसनबाट पैसा फस्या छ, तर उहाँको पैसाको लागि आउनु भएको होइन, हजुर सबैको लागि उहाँले चाहिँ साथ दिन आउनु भएको छ। उहाँले दुई शब्द बोल्नुहुन्छ।
नमस्कार, म कलाकार भुवन थापा चन्द। तर यो मैले यो देखेपछि मलाई दुःख लागिरहेछ, किनकि यस्तो दुःख हेर्ने बेला मेरो चाहिँ मन चाहिँ थिएन है। तर यो सरकारले के गरिरहेछ, हाम्रो भाइहरूले पनि भन्नुभइसक्यो, किन चुप लाएर बसिरहेछ, यतिका यस्तो दुःख देखेर मलाई दुःख लागिरहेछ। तर म के भन्छु भने भाइ तथा बहिनीहरूलाई, तपाईँहरूलाई जे पर्छ जसो पर्छ मेरो तर्फबाट म जहिले पनि सदा तपाईँहरूको पछि हुन्छु। धन्यवाद।
प्राविधिक त मेन हो नि त, प्राविधिक।
नमस्ते सम्पूर्ण पीडित दाजुभाइ दिदीबहिनीहरू नमस्कार। म नेपाल चलचित्र प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामा तपाईँको साथ र सहयोगको लागि म उपस्थित भएको छु। यो नेपाल सरकारले जुन एउटा अभिभावकत्व निर्वाह गर्नुपर्ने कुरा अहिलेसम्म कानमा तेल हालेर सुतिराख्नु भएको छ। सम्पूर्ण दिदीबहिनी, आमा, दाजुभाइ दिदीबहिनीहरू सबलाई यो सडकमा पीडित बनाएर राखेर उहाँहरू चाहिँ आफ्नो दायित्व पुरा किन गर्नुहुन्न? त्यही कारणले हामी घोर विरोध गर्न चाहन्छौँ सहकारीहरूलाई। यो जुन सहकारीको कारणले गर्दा तमाम हाम्रो जो नागरिक समाजले दुःख पाएको छ, त्यो दुःखको चाहिँ दुःख कम्ती गर्नका लागि र यो नेपाल सरकारले आफ्नो दायित्व र आफ्नो कर्तव्य बाटो किन चुकेर बस्नुहुन्छ? जुन अपराधीहरूलाई यो थुनेर मात्रै निकास हुन्छ? हुँदैन नि। निकास दिनका लागि उहाँहरूलाई यो दिनै दिन तपाईँको माइतीघरको मण्डलामा आएर आफ्नो चाहिँ समस्याको समाधान हुन्छ कि भनेर उहाँ डेली आशा बोकेर आउँछ, बेलुका निराश भएर घर फर्किन्छन्। त्यसको जवाबदेही को त? सरकार होइन। यो देशमा सरकार छ भने सरकारले हामीले अभिभावक मानेर बसेको छ। अभिभावकको जिम्मेवारी उहाँले कहिले निभाउनुहुन्छ? खालि चिल्ला गाडीमा मात्रै हिँडेर मिठो कुरा गरेर आश्वासन दिएर मात्र हुन्छ? आजको हाम्रो नागरिक समाज, पीडित दाजुभाइ दिदीबहिनीहरू सबै तपाईँको रिजल्टमा विश्वास गर्छ, परिणाममा विश्वास गर्छ, परिणाममुखी होस् र उहाँहरूले शीघ्र सरकार आएर यो उहाँहरूको दुःखलाई न्यूनीकरण गर्नका लागि उहाँहरूले शीघ्र परिणाम दिनका लागि नेपाल चलचित्र प्राविधिक सङ्घ, नेपाल चलचित्र क्षेत्रले चलचित्र क्षेत्र आह्वान गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
साथीहरू, यो हामीले पछाडि सुनेको छ छैन थाहा भएन, तर अलिकति अव्यवस्थित भएको छ। सहकारी पीडित साथीहरू पछाडि गएर बस्दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो माझमा व्यक्तित्व भएका साथीहरू, कलाकार साथीहरू आउनुभएको छ, उहाँलाई सम्मान हामीले गर्न सकेनौँ। कृपया हामी आयोजक क्षमा माग्न चाहन्छौँ। तैपनि घन्टा मञ्चका साथ हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसकारणले छोटो आफ्नो मन्तव्य राखेर हाम्रो जुलुस माथि बानेश्वरमा गएर ठुलो आमसभा हुँदैछ, त्यहाँ साथीहरू धैर्य गर्नुहोस्। मैले देखिरहेको छु कृष्ण कँडेलजी, पुण्य प्रसादजी हुनुहुन्छ, उहाँहरू सबै धैर्य गरेर बस्नको निम्ति म अनुरोध गर्दछु। र हामी यो जुलुस माथि गएपछि दिनभरि त्यहाँ भाषण गर्ने हो। अहिलेलाई छोटोमा मन्तव्य राख्ने हुनको निम्ति म कृष्ण कँडेल दाजुलाई यो माइकको र फोन हस्तान्तरण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ कृष्ण कँडेल दाजु।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। 61 दिन भनेको अति लामो दिन, बर्खाको समय। यहाँहरू यो 61 दिन मात्र होइन, वर्षौँदेखि यो जसले अभिभावकत्व गरेर अहिले थोरै थोरै कमाएको पैसा बचत गरेर भोलि भविष्यमा दुःख पर्दा यसले काम देला भनेर राखेको बचत गरेको थोरै थोरै पैसा जोगाएर राख्ने सहकारी भनेर हामीले बुझेको त्यही हो। आज यति ठुलो चोटमा पारेर सहकारीले यसरी जनतालाई बिल्लीबाट बनाएर यसरी सहकारीहरू फरार हुँदै जनतालाई यस्तो दुःख दिएर बाटोमा सडकमा ल्याएर सुताएको पनि धेरै भयो। तर यस्तो भयो है, यिनीहरूलाई कारबाही गर्नु पर्यो, यिनीहरूबाट जनता पीडित भए भनेर आज 61 दिन त माइतीघर मण्डलामै बसेको भयो। 65 दिनसम्मको यो अनावरत यो वर्षाई पक्कै पनि यो अति दुःखद छ। यी यस्ता ठग दलाल आपराधिक मानसिकता भएकालाई तिनीहरूको जति सिरिप सम्पत्ति छ तिनीहरूको सबै चिज ल्याएर जनतालाई राज्यले आफूले ल्याएर यो बाँडिदिनु बाहेकको अर्को विकल्प मैले देख्दिनँ। किनभने यी सहकारीले गर्दा हेर्नुहोस् त हाम्रो देशमा कस्तो छ, सहकारीमा पैसा राखेर बचत होला भन्यो त्यतै ठगिदिने, अर्कोतिर गएर अर्कैतिर ठगिदिने, जो अगुवा त्यहीले यसरी ठगुवा भएपछि जनताहरू कसरी बाँच्ने? नेपाल सरकारका गृहमन्त्री अस्ति आउनुभएको थियो, मैले यहाँ सुनिराखेको थिएँ, हेरिराखेको थिएँ, अब यसको सूक्ष्म अध्ययन भइराखेको होला भनेर लागेको थियो। आज पुरा चलचित्र कलाकार सङ्घका आदरणीय अध्यक्षज्यू लगायत रविन्द्र दाजु सबैले यहाँ बोल्नु भएको छ, मैले भन्दा धेरै बोलिसक्नु भएको छ। जति लामो डोरी बाटे पनि गाँठो एउटै हो। अब म आजै एकचोटि उहाँहरूलाई लिएर गृहमन्त्री कहाँ तुरुन्त हामी पुग्छौँ, यो के के भइराखेको छ, किनभने इन्द्रेणी भनेको जनताका सुख दुःखको साथी हो। मैले अहिले बुझ्दै जाँदाखेरि गत वर्ष ढोरपाटनमा जाँदा हामी त्यही मेयरको घरमा बसेका थियौँ, त्यत्रो घर थियो, त्यहाँ उहाँले राम्रै गरे जस्तो लाग्थ्यो, हामीलाई त त्यस्तो लाग्यो भने जनतालाई पनि लागेरै दिनुभयो होला पैसा खुरुखुरु राख्न। हेर्नुहोस् त, जसलाई विश्वास गर्यो उही आपराधिक मानसिकतामा लाग्यो भने जनतालाई कति पीडै हुन्छ। त्यसकारण सम्पूर्ण सञ्चारकर्मी साथीहरू सबै हाम्रो कुशलजी जमानाबाट यहाँ देखिरहेका सबैलाई म के भन्छु भने सबैले ऐक्यबद्ध भएर यी फरार भएका, विदेशमा गएर बसेका, यहाँ जनताको पैसा ठगेर बाहिर गएकालाई राज्यले इन्टरपोल मार्फत हुन्छ कि कहाँबाट हुन्छ कि तिनीहरूलाई जनताका अगाडि ल्याएर तिनीहरूको जे जति छ भराएर अनि तिनीहरूलाई जनताका अगाडि उभ्याएर तिनीहरूबाट माफी मगाएर अब आइन्दा जिन्दगीमा कोहीले पनि कोही नेपालीलाई नठगोस्, कोही नेपालीलाई पनि सरकारले केही गर्दैछ भने कुनै पनि सङ्घ संस्थालाई बेलैमा निरीक्षण गरोस्, त्यसले राम्रो गर्दैछ कि नराम्रो गर्दैछ, त्यसको काम राम्रो हो कि होइन। कति सहकारीका वर्षमा कलाकारहरू 500 सहकारीमा कार्यक्रम भनेर गीत गाउँदै हिँडिन्थ्यो। ल हेर्नुहोस् त, कलाकार गएर गीत गाएर फुलका माला लगाएर मुख्यमन्त्री मन्त्रीलाई फुलका माला लगाइदिने सहकारीहरू आज जनताको बिल्लीबाट बनाएर यस्ता वसुन्धरा भूषाल जस्ता दिग्गज आमाहरू, बुढी बुढी आमाहरू, चैतन्य दिदीहरू आएर यहाँ बसिया देख्दा कति पीडा लाग्छ। अझ तरकारी बेचेर कमाएको यहाँ त मैले हेरेँ, रोहिङ्गा थियो, रोहिङ्गा भनेको शरणार्थी, मैले 3-4 चोटि गएर रासन बाँडेको थियो, उनीहरूले सबैले जम्मा गरेर कति लाख रुपियाँ राखेको त्यहीले पनि लैदियो भन्छन्। हेर्नुहोस्, सबैको माथि महलदेखि झुपडीसम्म समान रूपले यो अप्ठ्यारोमा पर्ने त्यस्ता खराब तत्त्वहरूलाई तत्कालभन्दा तत्काल सरकारलाई एउटा मौका पनि हो, यस्ता खराब गर्नेहरूलाई भक्का भक छुट्टै कठघरामा हाल्दै जनतालाई न्याय दिएपछि सरकारले अरू केही गर्नु पर्दैन, जनतालाई बदमासहरूलाई ठिक पारेर न्याय दियो भने त्यही सरकारको हुन्छ। त्यसकारण सरकारलाई यो मौका नगुमाउनु सरकार, म यही भन्दछु, जो छ दुई चारवटा पक्रिने, पक्रिए जस्तो गर्ने, छोड्ने गरौँ भने तपाईँहरूलाई नै घाटा हुन्छ। बगाबक भित्रभित्र छिरेर यस्ता दलाल तत्त्व, तस्करी तत्त्व, अपराधिक तत्त्वहरूलाई सही तरिकाले अहिले कारवाही गरेर भविष्यमा पनि यस्ता खराब काम गर्नुहुन्न है, यसरी सिद्ध्याउँछ सरकारले जनताले भन्ने यो चेतावनी होस् भन्दै यो विशेष कार्यक्रम छ। यो पानी परिराखेको छ, तपाईँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै रोडमा आइसक्नु भएको छ। धेरै कोही आमालाई सोध्छु हाम्रो यति करोड खायो भन्नुहुन्छ, कसैलाई सोध्छु मेरो त जम्मै 3 लाख थियो जिन्दगीभरिको कमाइ त्यही पनि गरेको भन्नुहुन्छ। यी यस्ता मुसलमानबाट उहाँबाट रोहिङ्गा भएर शरणार्थी आएकाले पनि 85 लाख खाइदियो भन्नुहुन्छ। ल हेर्नुहोस् त, भनेपछि कहाँदेखि कहाँसम्म ठगिराखेका छन् त। यस्ता सबैलाई कारबाही होस्, सरकारसँग यो कुरा पुगोस्। आदरणीय रविन्द्र दाजुले अघि भन्नुभएको थियो, मोहन दाजुले भन्नुभएको थियो, चलचित्र निर्देशक द्वन्द्व निर्देशक सङ्घका अध्यक्षज्यूले भन्नुभएको छ, नारायण प्रधानले भन्नुभएको छ। अब योभन्दा हामी केही भन्दैनौँ। सम्पूर्ण सञ्चारकर्मीहरू हामी एकबद्ध नै छौँ, सम्पूर्ण कलाकार एकबद्ध नै छौँ। यस्ता अपराधिक तत्त्वहरू जसले देश जनताहरूलाई झुक्क्याएर छक्क्याएर निज स्वार्थका लागि आफ्नो सर्वस्व जनतालाई रोडमा पुर्याउँछ, त्यस्तालाई साँच्चै जनतामा यो खबरदारी गर्दै संसारले अब अरू सहकारीहरूलाई पनि यसबाट पाठ सिकेर राम्रो गरौँ भन्दै म यहाँ बिदा हुन्छु। नमस्ते।
माउरी फुटे जस्तो पो भयो। माउरी फुटेर चाहिँ हुन्छ नि, दुईटा गोला चाहिँ विरुद्धको हो। यतिखेर चाहिँ विरोध र्याली चाहिँ डाइभर्ट भयो है, डाइभर्ट। हस्तक्षेप गरिहाल्यो नि त्यो पुलिसले गर्यो नि हस्तक्षेप। खै यता सर्नु त, पुलिसले चाहिँ हस्तक्षेप गरिहाल्यो है। यो ब्यानर तल गरौँ त भाइ।
सबैले सेयर गर्नु, सेयर दबादा, सेयर दबादा। मेन बाटो हो यो, ब्लक भएर पुरै बाटै ब्लक भएको छ। लगभग एक घन्टाभन्दा बढी भइसक्यो यस्तो।